साथीहरू नमस्कार। सदा चाहिँ आज पनि ज्ञानवर्धक भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसके। म हजुरहरूकै साथी महेश। साथीहरू, आज हामी कुरा गर्छौँ पढाइको बारेमा। म तपाईहरूलाई टिप्स दिन्छु जुन तपाईहरूले एकदमै धेरै पढ्न सक्नुहुन्छ र म्याक्सिमम आउटपुट लिन सक्नुहुन्छ। साथीहरू, हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूलाई नोटिफिकेसन मिल्नेछ। साथीहरू, आउनुहोस् आज भिडियो सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु कि कोही पनि इन्टेलिजेन्ट छैन। तपाईँ दुनियाँको कुनै पनि चिजको एउटा पार्टिकुलर अमाउन्ट अफ टाइम दिनुहुन्छ भने अनि तपाईँ दुनियाँको इन्टेलिजेन्ट बन्न सक्नुहुन्छ। जब कि तपाईँ इन्टेलिजेन्ट हो सिर्फ त्यही फिल्डको जुन तपाईँ काम गरिरहनु भएको छ, ओभरअल तपाईँ इन्टेलिजेन्ट बन्न सक्नुहुन्न। मेरो भन्नुको मतलब यो हो कि बाँकीमा तपाईँ इन्टेलिजेन्ट बन्नुहुन्न, तर जुन फिल्डमा काम गरिरहनु भएको छ त्यसमा तपाईँ एकदमै इन्टेलिजेन्ट बन्न सक्नुहुन्छ। यदि हामी यही कुरालाई पोजिटिभमा हेर्ने हो भने तपाईँ कुनै पनि नयाँ फिल्डमा काम गरेर त्यो फिल्डको तपाईँ इन्टेलिजेन्ट बन्न सक्नुहुन्छ अथवा तपाईँ एक्सपर्ट बन्न सक्नुहुन्छ। यसको पर्फेक्ट इक्जाम्पल हो इलोन मस्क। उनले जति पनि काम गरेका सेक्टर छन् त्यो सेक्टरमा उनी एकदमै एक्सपर्ट छन् र उनले साबित गरेर प्रुभ गरेर पनि देखाएका छन्। हामी पनि क्लासमा सोधौँ न, सबैभन्दा बढी इन्टेलिजेन्ट को हो? हामी निर्धक्क भन्छौँ जसलाई सबै कुरो आउँछ। तर हाम्रो सोसाइटी के भन्छ? हाम्रो सोसाइटीको नजरमा के लाग्छ थाहा छ? जसको बढी मार्क्स आउँछ नि त्यही व्यक्ति इन्टेलिजेन्ट हो। फेरि हामी सोचिरहेका होलाौँ कि जसलाई सबै चिज आउँछ उसैको त बढी मार्क्स आउँछ, तर यो एकदमै गलत सोचाइ हो। किनभने उसको मार्क्स बढी आउँछ जसले सबै क्वेसन्सको एन्सर दिन्छ अथवा सबै क्वेसन्स एटेन्ड गर्छ इक्जाममा। एकदमै राम्रो तरिकाले, एकदमै राम्रो ढङ्गले इक्जाममा जसले प्रस्तुत गर्छ उसैको मार्क्स राम्रो आउँछ। कसरी इक्जाममा राम्रो मार्क्स आउँछ, कसरी इक्जाममा सबै क्वेसन्स एटेन्ड गर्ने भन्ने बारेमा म सबभन्दा पहिला भन्न गइरहेको छु। तपाईँ लास्ट 7 इयर्सको क्वेसनलाई हेर्नुहोस्, तपाईँ फर्स्ट च्याप्टरको सबै रिलेटेड क्वेसन्सलाई हेर्नुहोस् र सल्भ गर्नुहोस्। किनभने तपाईँलाई सोध्ने भनेको अहिलेसम्मको इतिहासमा त्यही क्वेसन हो, त्यसैलाई घुमाएर सोध्छ। यसो गर्दा तपाईँले क्वेसन छाड्नु पर्दैन, इक्जाममा सबै क्वेसनको हल गर्न सक्छ, सबै क्वेसनलाई एटेन्ड गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको मार्क्स राम्रो आउँछ। र अर्को कुरा छ क्याटेगोराइज। सेम सेम क्वेसनलाई एउटा क्याटेगोराइजमा राख्नुहोस्। यसो गर्दा सेम सेम क्वेसनलाई कति पटक सोध्छ, त्यो सेम सेम क्वेसन इक्जाममा कति पटक सोधेको छ, कति पटक दोहोऱ्याएको छ, त्यही अनुसार तपाईँले त्यसलाई प्राथमिकता दिनुहुन्छ। एउटा च्याप्टरबाट कतिवटा, एउटा च्याप्टरबाट धेरै क्वेसन सोध्दैन, म्याक्सिमम बढीमा 2 देखि 3 वटा क्वेसन, 2 देखि 3 वटा क्वेसन तपाईँको लास्ट 7 इयर्समा कति पटक दोहोरिएको छ। यसो गर्दा तपाईँलाई ठ्याक्कै थाहा भइहाल्छ इक्जाममा कुन क्वेसन आउँछ, कस्तो टाइपको क्वेसन आउँछ भनेर। तपाईँले त्यही अनुसार तपाईँले क्याटेगोराइज गरेको क्वेसनलाई तपाईँले त्यही अनुसार टाइम दिनुहुन्छ र त्यही अनुसार पढ्नुहुन्छ, जसले गर्दा तपाईँले इक्जाममा क्वेसन छोड्नु पर्दैन। तपाईँले यसरी क्वेसनलाई क्याटेगोराइज गर्नुभयो भने तपाईँको बुक पनि छोटो बन्न जान्छ, तपाईँको सिलेबस एकदम छोटो हुन्छ, जसले गर्दा तपाईँलाई पढ्नलाई चाहिँ एकदम तपाईँको मोटिभेसन गर्छ, इनर्जी प्रदान गर्छ। किन भन्दा बुक छोटो हुन्छ। तपाईँलाई मोटो बुक भयो भने ओहो यति मोटो बुक कहिले पढेर सिद्धिने होला, इक्जाम आउनु लागिसक्यो, यति मोटो बुक छ, यत्रो च्याप्टर छ, कहिले पढ्ने होला भनेर तपाईँको दिमागमा विभिन्न कुराहरू खेल्छ। तर तपाईँले त्यसरी क्वेसनलाई क्याटेगोराइज गर्नुभयो भने यसरी पढ्दाखेरि तपाईँलाई पढ्नुको मजै छुट्टो हुन्छ। र अर्को कुरा छ, जब तपाईँ पढ्ने बेलामा, जब तपाईँ पढ्नुहुन्छ नि, जब तपाईँलाई टिचरले पढाउँछन् अथवा आफै पढ्नुहुन्छ, त्यो पढेको बेलामा तपाईँलाई इम्पोर्टेन्ट कुराहरूलाई तपाईँ नोट लेख्नुहोस्, त्यही किताबमा नोट लेख्नुहोस्, जसले गर्दा तपाईँले 2-4 महिना पछाडि किताब पल्टाउनु भयो भने पनि तपाईँलाई झट्ट याद हुन्छ कि ओहो मैले त यो कन्सेप्टमा अथवा यसले भनेको यो हो, मैले त यो पढ्दाखेरि मैले यो नोट बनाएको हो नि भनेर तपाईँलाई झट्ट याद हुन्छ। किताबमै नोट बनाउनु भयो भने तपाईँलाई पढ्नु बेलामा एकदमै सहज हुन्छ। त्यही भएर तपाईँहरू पढ्ने बेलामा किताबमा नोट बनाउने बानी गर्नु। साथीहरू, तपाईँहरूले यति काम गर्नुभयो भने तपाईँले सोचे भन्दा ज्यादा पाउनुहुनेछ। साथीहरू, यी तिनवटा कुरालाई सधैँ ख्याल गर्नुहोस्, यी तिनवटा कुरालाई सधैँ लिएर पढ्नुहोस्। तपाईँ पक्कै पनि इक्जाममा तपाईँले सोचे भन्दा बढी मार्क्स आउँछ। यो भिडियो मन परेको भए लाइक गर्नुहोस् र कुनै सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र यदि यो भिडियोलाई कुनै साथीहरूलाई सेयर गर्नुपर्ने जस्तो लाग्छ भने प्लिज सेयर गरिदिनुहोस्। र साथीहरू, फेरि पनि म भन्न चाहन्छु, हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।